बुद्धं च धर्मं च गणोत्तमं च यावद्धिबोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैभिर्बुद्धो भवेयं जगतो हिताय। कामेषु मिथ्याचार वेरमणि शिक्षापदं समादयामि हुन्छ। त्यो अब काम वासना क्या हैन, काम वासना अब स्थूल रूपमा भन्दाखेरि चाहिँ आफ्नो जीवनसाथी, आफ्नो श्रीमती, आफ्नो श्रीमान भन्दा बाहेक अरूसँग, अरूप्रति मन लगाउने, अरूप्रति हैन तपाईँको अनैतिक सम्बन्ध राख्ने भन्ने कुरा आयो। तर त्योभन्दा बाहेक हामीहरूको जीवनमा पनि हामीहरूको काम इच्छाले कतिवटा कुरामा हाम्रो हैन टाइम लिएर आउँछ नि। काम इच्छा पुऱ्याउनुको लागि कति कुरा गर्नुपर्छ मान्छेले हैन, कति पैसा कमाउनु पर्ने हुन्छ यो त्यो गर्नको लागि। त्यसलाई त्यसमा पनि बिस्तारै अलिकति कन्ट्रोल गर्दै ल्याउनुपर्छ हामीले हैन। किन भन्दाखेरि अलिकति मितव्ययी जीवन बितेन भने हाम्रो धर्ममा मन धेरै त्यो छ, त्यो के हुन्छ भन्दा त्यो के भन्छ त्यो छताछुल्ल हुन्छ क्या, डिस्पर्स हुन्छ हैन। अनि त्यसपछि तेस्रोमा आएर मृषावाद वेरमणि शिक्षापदम अथवा मुसावाद वेरमणि भन्छौँ हैन। त्यो भनेको के त भन्दाखेरि अब ऐनासम्म शरीरले गर्ने हानिहरू कुरा आयो हैन, अथवा अर्काको अरूलाई सिधै चित्त दुखाउने कुरा आयो। अब यहाँ मृषावादमा चाहिँ के त भन्दाखेरि मन वचनले अरूलाई हानि गर्ने। त्यसमा हामीले यो 10 अकुशल भनेर पढ्ने बेलामा चाहिँ त्यसमा हाम्रो पारुष्य, पैशून्य, संविनय प्रलाप र मृषावाद नै आउँछ। त्यसमा चारवटा वाकले गर्ने अकुशल कर्ममा हैन। त्यसमा पारुष्य भनेको चाहिँ कडा बोल्ने हैन। अब हुन्छ नि म त एकदम सत्य बोल्ने, त्यसले गर्दाखेरि म चाहिँ हैन जे मनमा आउँछ त्यही भन्छु भनेर अरूलाई सिधै मन चित्त दुखाउने कुरा बोल्ने मान्छेहरू हुन्छ। अब त्यो राम्रो होइन हैन। जहिले पनि बौद्ध परम्परामा त्यस पनि महायानमा चाहिँ प्रिय वचन भन्ने छ हाम्रोमा हैन। पछि महायान अभ्यास गर्ने बेलामा 4 सङ्ग्रह वस्तु भन्ने आउँछ, त्यसमा प्रिय वचन महत्त्वपूर्ण छ क्या। सत्य बोल्यो भने प्रिय बोल्ने क्या मान्छेलाई हैन। अनि अर्को चाहिँ पैशून्य भनेको चाहिँ चुगली लगाउने, उसको कुरा उसलाई लगायो, उसको कुरा बुझिस् फलानाले त यस्तो भन्यो नि त, अनि त्यो मान्छेहरूलाई झगडा गराउने ठुलो कारणै चुगली लगाउने हुन्छ हैन। त्यो एकदम ठुलो अपराध हो त्यो। अनि बौद्ध परम्परामा त हामीहरूको पछि पाराजिका भन्छ हैन, सङ्घ भेद गराउनुमा चुगली नलाइकन सङ्घ भेदै हुँदैन। एउटा दुईजना मान्छेलाई झगडा पाल्न चुगली त लाउनु पऱ्यो नि त हैन। अनि त्यो धेरै ठुलो अपराधमा आउँछ खास भन्यो भने, कडा बोल्ने भन्दा पनि त्यो खास ठुलोमा आउँछ। तर 10 अकुशल कर्ममा चाहिँ हाम्रो बाकले गर्ने 4 अकुशल कर्ममा पारुष्य, पैशून्य अनि संविनय प्रलाप भनेको चाहिँ त्यो कुनै पनि ठाउँ न ठेगान नभएको क्या हैन, कुनै त्यसको कोही अर्थ पनि छैन। अनि त्यो बकवास गर्ने भन्छ हैन हिन्दीमा चाहिँ, अब के भन्छ त्यसलाई गसिप भन्छ नि हैन इङ्ग्लिसमा गसिप है। त्यो आफ्नो अर्थ पनि सिद्धि भएको छैन, कुरा गरेको मान्छेको अर्थ पनि सिद्धि भएको छैन, बेकारमा। अब त्यसपछि कुन चाहिँ हिरोनीले कहाँ कस्तो खाले लुगा लगाएर कुन चाहिँ के अरे उसमा गयो, फेस्टिभलमा गयो भन्ने हुन्छ नि, अनि त्यसको बारेमा अनि कुरा हैन। अब यो साँच्चीकै सबभन्दा ठुलो अहिलेको यो संविनय प्रलाप चाहिँ यो हो क्या। मलाई के फाइदा पनि छैन, तर कुन चाहिँले कहाँ गएर के खायो हैन, कहाँ गएर ढेँडो भात खायो अथवा हुन्छ नि त्यो खायो, त्यो हेऱ्यो अनि म पनि जान्छु हैन। अनि यो बेकारको संविनय प्रलापै, अनि किन संसारमा मान्छेलाई मन पर्ने के हैन, त्यही त हो नि बकवास हैन। त्यो यो हो क्या, मैले देखेको सबभन्दा ठुलो संविनय प्रलाप यही हो। चाहिने नचाहिने कुरा क्या, आफूलाई टाउकै नदुख्ने कुरा पनि हेरेर हुन्छ क्या ए हैन, अनि घन्टौँ बितेर आउँछ। अब यो धर्म गर्ने मान्छेलाई सुहाउँदैन साँच्चै भने। त्यसको भनेको मतलब फेरि मैले आफूले नै गर्दैन, म पनि कहिलेकाहीँ गरेर हुन्छु ए यो गर्नु हुँदैन भनेर हुन्छु हैन। तर पनि यो गर्ने के हो त भन्दाखेरि हाम्रो 10 अकुशल कर्ममा मेरो टाइम बर्बाद क्या। जुन कुराले मेरो अर्थ सिद्ध हुँदैन, मेरो मन शान्त हुँदैन, मलाई साँच्चीकै स्मृति सम्प्रज्ञान अभ्यास गर्नलाई फाइदा पुऱ्याउँदैन, त्यो नगर्ने हो खास हामीले हैन। अब त्यो त्याग्ने डिसिसन कहिले गर्ने त? अब त्यो अब हाम्रो हातमा हैन। अब 5-7 वर्ष अलिकति यसो हेर्छु सोसियल मिडिया, अनि त्यसपछि 5-7 वर्षपछि अथवा 20 वर्षपछि मैले एकचोटि इन्डियामा एउटा सानो रिट्रिट गराएको थिएँ हाम्रो सङ्घमा क्या। अनि एकजना आउनु भएको थियो, पत्रकार आउनु भएको थियो होइन, उहाँले अनि सबैजनाले ध्यान गरे, 3-4 दिनको थियो हाम्रो। अनि उहाँ चाहिँ जहिले पनि मलाई हेरेर बस्ने, मैले के अनि अब रिट्रिटमा त क्वेसन गरेन। अनि पछि उहाँलाई सोधेँ तपाईँले गर्नु भएन, गरिनँ भनेर। किनभने अब 20 वर्षपछि यिनीहरू कस्तो हुन्छ नि हेर्छु, त्यसपछि म गर्छु क्या। मलाई लाग्यो 20 वर्षमा बाँच्छ कि बाँच्दैन के ग्यारेन्टी नै छैन नि, मर्दियो भने के गर्ने त्योभन्दा अगाडि। अहिले गऱ्यो भने त कमसेकम आफूलाई फाइदा थाहा पाउँछ, उसलाई चाहिँ त्यो पहिला थाहा फाइदा हुन्छ कि हुन्छ हेर्नु मन लाग्यो भने। अनि यसो लाग्यो त्यो साँच्चीकै होइन, साँच्चीकै इन्टेलेक्चुअली सही हो त। अनि त्यसले गर्दा हामी पनि कहिले के गर्छौँ भन्दाखेरि धर्म गर्नुको लागि आनाकानी गरेर आउँछौँ, यति वर्षपछि यति वर्षपछि पछि भन्ने हुन्छ। त्यो साँच्चीकै म मेरो परिवारको अथवा भनौँ न मेरो अहिले एकदम तात्कालिक आवश्यकताहरूलाई टार्नुको लागि मसँग समय नभएर पन्छाएको कि अथवा नचाहिने यही अहिले मैले भनेको बकवास क्या, सामान्य प्रलाप गर्नुको लागि होइन टाइम खर्च गरिरहेको छ त। त्यो अब हामीले डिसाइड गर्ने हो, हाम्रो हातमा छ नि त होइन। अनि अन्तिम चाहिँ के हो त भन्दाखेरि अब सुरामैर्य मध्य प्रमादस्थान वेरमणि भन्ने छ। अब अघि नै मैले सुरु गरेँ, बौद्ध परम्परा भगवान् बुद्धको उपदेशको मूल सार भनेकै चित्त नै होइन मा दुःख, शरीरमा त दुःख अनुभव हुँदैन, मर्या मान्छेलाई त दुःख हुँदैन होइन। यो शरीरभित्र भएको मनमा राग द्वेष लोभ मोहको निरन्तर रूपमा चलिरहेपछि नै दुःख हुन त हो नि। अनि त्यसले गर्दाखेरि मनलाई नै हेर्ने हो। मनलाई हेर्नको लागि हाम्रो चित्त एकाग्रता नभएसम्म होइन हामीले हेर्न सक्दैनौँ। किन भन्दाखेरि अब जस्तै मैले यो औँला हेर्नु पऱ्यो नि, यसो गरेर त देख्दैन नि औँलालाई त होइन। अहिले त हाम्रो मन त त्यस्तै छ। अनि त्यसलाई शान्त गर्नुको लागि विभिन्न उपाय हामीले अपनाए चाहिँ राह हुन्छौँ। अनि फेरि मन नै फेरि आफ्नो होसको अवस्थाबाट बाहिर जाने कुरालाई हामीले खान थाल्यो भने के हुन्छ त? काम त लागेन। त्यसले गर्दाखेरि यहाँ सुरा मैर्य मध्य प्रमाद स्थान भनेको छ। प्रमाद भनेको होस नै गुम्ने केही पनि कुरा हामीले लिइरहेछौँ भने त्यो चाहिँ समस्याजनक हो। अब यहाँ भन्नु खोजे मोटो मोटोमा चाहिँ जाँड रक्सी नखाने, ड्रग्स नखाने भने हो। तर त्योभन्दा बाहेक पनि अहिलेको ठुलो ड्रग्स भनेको सोसियल मिडिया भइसकेको छ क्या होइन। 2 घन्टा बितेको थाहा हुँदैन। मैले फेसबुक नचलाउनुको कारण अब म पनि त त्यस्तो होइन, राम्रो ध्यान गरे मान्छे आफूलाई मान्दिनँ। अनि त्यसले गर्दाखेरि एकचोटि फेसबुक खोलेको थिएँ, बितेछ 1.5 घन्टा क्या। अनि ओहो 1.5 घन्टा, ओहो यो त मेरो मन त कन्ट्रोल त नहुने रहेछ। अनि म फेसबुक चाहिँ चलाउँदिनँ। त्यो थाहै हुँदैन रहेछ। त्यो 1.5 घन्टा पनि 5 मिनट गए जस्तो हुँदो रहेछ, आनन्द आउँछ नि त, ए कसले के के भन्यो के के गर्यो भन्दा। अनि अँ यो चाहिँ हुँदैन। अनि साइडमा अब त्यो मेसेन्जर एउटा राख्छु, त्यो पनि त्यसले पनि त्यसमा पनि कस्तो इन्ट्रेस्ट छ भन्दा ट्याङ्ग ट्याङ्ग गरेर राख्छ क्या। त्यसलाई अफ राख्यो अनि कहिले काहीँ हेऱ्यो, त्यो गर्ने हो। त्यसले गर्दाखेरि अब यहाँ यो जुन चाहिँ पाँचौँ शील छ त्यसमा म चाहिँ एउटा अर्को एउटा कुरा एड गर्न चाहन्छु कि आहार भन्ने एउटा पार्ट छ क्या हाम्रोमा। आहार भनेको बाहिरबाट भित्र के आउँछ होइन, त्यसमा होइन खानाको कुरा भइहाल्यो। हामीले मुखमा के राख्छौँ होइन, यो शरीर हामीले अब कतिले महाक्रम अभ्यास गरिसकेका छ, त्यसमा पहिलो नै हाम्रो के छ, अमूल्य मानव जीवन होइन। अमूल्य मानव जीवन भनेको यहीलाई त भने हो नि त होइन, मनलाई त भने होइन नि त। यो मनुष्यको शरीरमा भएको मन होइन, अनि त्यो मन यो शरीरसँगै त्यो मनको एउटा फ्याकल्टी पनि आउँछ, तर्क गर्न सक्ने, विवेक प्रयोग गर्न सक्ने, सही गलत छुट्याउन सक्ने, भाषा प्रयोग गर्न सक्ने, यो फ्याकल्टी एकदम दुर्लभ छ भनेर भनेको छ। भनेको मतलब यो शरीर र यो शरीरसँग आउने आयुष जुन छ, समयावधि एकदम महत्त्वपूर्ण भनेको त हो नि होइन र। अमूल्य मानव जीवन भनेको मतलब हामीले के खान्छौँ त्यसले पनि त हामीलाई शरीरलाई स्वस्थ राख्नको लागि, हामीले दीर्घायु राख्नलाई जरुरी छ नि त। अनि त्यसले गर्दाखेरि के खान्छौँ पहिला त्यो भयो। अनि त्योभन्दा बाहेक अब आहारको पनि विभिन्न प्रकार छ, मनोसञ्चेतना आहार भन्ने भयो, अनि हाम्रो कैवलिक आहार, विभिन्न किसिमको आहारमा खाना के खान्छौँ भयो, अर्को मनमा के खुवाइरहेछौँ त्यो पनि महत्त्वपूर्ण छ। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले आँखाले के हेरिरहेछौँ होइन, कानले के सुनिरहेछौँ होइन, मुखमा मात्र हाल्दैन आहार भनेको होइन, के गइरहेछ त्यो भित्र, त्यसमा पनि हामीहरूले त्यो एब्सटिनेन्स क्या, के कुरा मेरो लागि स्वस्थकर छ, के कुरा मेरो लागि हानिकारक छ, यो कुरा थाहा पाएर हामीले यसरी 5वटा शीललाई समग्र रूपमा हामीले जीवनमा अपनाउन थाल्यो भने बिस्तारै यसले के गर्छ त भन्दाखेरि हाम्रो स्मृति सम्प्रज्ञा किन यो पालन गर्नलाई त स्मृति त चाहियो त होइन, स्मृति सम्प्रज्ञा नभएको त यो पालन त हुँदैन। गर्दाखेरि स्मृति सम्प्रज्ञाको अभ्यास अथवा सतिपट्ठानको अभ्यास त यहीँबाट सुरु भइसक्यो। मैले कसैलाई थाहा नभइकन प्याच्च बोलेर चित्त दुखाइरहेको छु कि होइन, थाहा नभइकन मुखमा जे पाए त्यही कुरा हालिरहेको छु कि आफूलाई हानि भइरहेछ होइन, थाहा नभइकन आफ्नो मनलाई प्रमादी बनाउने कुराहरू ग्रहण गरिरहेको छु कि आँखा नाक कानले होइन, यो कुरा ख्याल राख्दै जान थालिसकेपछि अनि हाम्रो दोस्रो चरणमा अनि ध्यानको कुरा आउँछ, जुन चाहिँ अब गर्न जाँदैछ हामीहरू है। बाई the way, शील महत्त्वपूर्ण छ। शील राम्रोसँग पालन नगरेको मान्छेले 12-15 वर्ष ध्यान गर्यो भने पनि खासै त्यति डिफ्रेन्ट, अब भगवान् बुद्धको वचन हो, त्यसले गर्दाखेरि फाइदै नहुने भने होइन, तर जति फाइदा हुनसक्छ हुँदैन क्या। त्यसले गर्दाखेरि हामीले एकदम प्रोटेक्ट गर्नुपर्ने कुरा हाम्रो बसमा आएको कुरा चाहिँ शील हो। शील हेर्ने, किन हामी सबैको शीलमा कमी हुन्छ नै। अब मोटो मोटो रूपमा हामीले कसैलाई मारे हुँदैन होइन, नदीको कुरा चोरेको हुँदैन, करप्सन नगरे होला। अब सरकारी जागिर खाने मान्छेको त्यो पनि भन्न गाह्रो हुन्छ होइन, करप्सन होइन बाध्यताले नै परेर हुनसक्छ। अनि त्यसपछि अब व्यभिचार नगरे होला, अनि त्यसपछि अब मृषावाद झुटो बोलेर अथवा कठोर वचन बोलेर दुःख नदिएर होला, अथवा जाँड रक्सी नखाला। तर पनि मसिनो रूपमा चाहिँ हामीले हानि गरेर हुन्छ। जस्तै कहिलेकाहीँ यहाँ चौथो जुन चाहिँ शीलको कुरा गरेँ मैले, जुन चाहिँ हाम्रो मृषावाद भन्यो, आफूप्रति पनि हुनसक्छ क्या, नेगेटिभ सेल्फ टक भन्छ नि आजकल साइकोलोजीमा होइन। मान्छेले आफूलाई हेत्तेरी म त खतम, म त सक्दिनँ होला, यो मबाट हुँदैन होला, त्यो पनि एक हिसाबले मृषावाद हो क्या। सक्ने कुरा पनि नसकिरहेको हुन्छ, नेगेटिभ सेल्फ टक, म चाहिँ राम्रो छैन, म चाहिँ खतम छु भन्ने कुरा। अनि यसमा त हामीलाई रत्नश्रीले अब गुरुको करुणा है, हामी भाग्यमानी थियौँ, हप्तामा 3 दिन गराउनुहुन्थ्यो थेरापी है, तिमीहरू पनि थियो है त्यो बेला सायद लाग्छ सानो तिमीहरू। अनि यति धेरै गुरुले हामीलाई होइन अब कृपा गर्नुभएको छ कि होइन, हामी त पुरै त्यो हुन्छ नि त्यो जकडेर आएको थियौँ क्या। अनि गुरुले हामीलाई वर्षौँसम्म 3-3 दिन राखेर थेरापी गराउनुहुन्थ्यो, शुक्रबार, शनिबार, आइतबार है। त्यसले गर्दा भाग्यमानी हो हामीहरू। अब भने मतलब थेरापी गर्नुपर्छ भने होइन, धर्म पनि होइन एउटा ठुलो थेरापी भन्दा पनि ठुलो कुरो हो, त्यसले पनि सफा गर्छ। तर यहाँ मैले भन्नु खोजेको के त भन्दाखेरि मैले आफूलाई आफ्नो प्रति आफ्नो छवि कस्तो बनाएको छु, अहङ्कार गर्नु एउटा कुरा हो, म अरूभन्दा राम्रो भन्नु पनि समस्याजनक हो। तर एउटा अभिमान को क्याटेगोरीमा हाम्रो 8 प्रकारको अभिमानमा एउटा उन्मान भन्ने नै आउँछ कि म चाहिँ अरूभन्दा खत्तम भन्ने क्या, त्यो पनि राम्रो सेल्फ के अरे ऊ होइन कुरा होइन होइन। विनम्र हुनु राम्रो हो, तर म अरूभन्दा खत्तम छु, म सक्दिनँ भन्ने कुरा पनि राम्रो होइन होइन। हरेक कुरामा प्रयत्न गर्दै गइसकेपछि बिस्तारै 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 हामीले नसक्ने कुरा पनि सक्ने हुँदै जान थाल्छ क्या। त्यसले गर्दाखेरि यहाँ चौथो जुन मैले शील भने त्यहाँ आफूले आफूलाई के भनिरहेको छ, मेरो दिमागमा मेरो बारेमा के चलिरहेको छ, त्यो पनि अलिकति ख्याल राख्नु जरुरी हुन्छ है त। ल अब एकछिन हामी ध्यानमा बसौँ। अब यसरी बस्दा नै हुन्छ। खासै अब वैरोचनको सप्ताङ्ग आसनमा बस्नुपर्ने चाहिँ खास अब यो के भन्छ वज्रासन भन्छ यसलाई। अब यो कतिजनाले चाहिँ यो त पद्मासन भन्ला, पद्मासन र वज्रासन उल्टो छ है। वज्रासनमा चाहिँ हाम्रो दाहिने खुट्टा देब्रे खुट्टा को माथि हुन्छ, पद्मासनमा चाहिँ देब्रे खुट्टा दाहिने खुट्टामा माथि हुन्छ। अनि यो फरक छ। अनि यो फरक हुनुको कारण के छ त भन्दाखेरि हामीले के कुरालाई लक्ष्य दिएर ध्यान गरिरहेको छौँ त्यसको आधारमा हामीहरूको यो नाडीहरू कुन चाहिँ नाडी एक्टिभेट गर्ने हो त्यसको हिसाबले पनि यो आसन फरक। भगवान् बुद्धले बोधि लाभ गर्ने बेला बस्नु भएको आसन पनि यही हो, यसलाई वज्रासन भन्छ। बोधगयाको त्यो आसनलाई नै वज्रासन भन्छ होइन। अनि त्यसले गर्दाखेरि यो आसनमा सक्नु भने बस्ने, सक्नु भएन भने चाहिँ सुखासनमा बसे पनि हुन्छ। सुखासन भनेको चाहिँ त्यो बर्मिज पोज पनि भन्छ नि होइन, यो दायाँ अथवा बायाँ खुट्टाभित्र अनि देब्रे अर्को खुट्टा चाहिँ बाहिरपट्टि, भने मतलब एउटा खुट्टाले अर्को खुट्टालाई थिचेको अवस्थामा होइन। यो हामी नेवारहरू भोज खाने बेला बसेको जस्तो पनि होइन, फेरि पल्टी मारेर बस्छ नि, यसरी यसरी बस्दाखेरि पनि ध्यान अलिक गाह्रै हुन्छ। भोज खाने बेला यसरी बस्छ नि होइन। अब अहिले त त्यस्तो त्यो पनि गइसक्यो। पहिला पहिला त हामी लप्टे भए खान्थ्यौँ नि होइन, त्यो लपेस भोज त्यो खाने बेला यसरी बस्थ्यो क्या। यो ध्यानको लागि त्यति किन यहाँ कहिलेकाहीँ यतापट्टि यो पेल्भिक गर्डनमा प्रेसर पर्छ क्या, यो हो खास बस्ने है। यति चाहिँ तपाईँहरूले हरेकचोटि बस्ने बेला चेक गर्नु होला। पहिला पहिला अगाडि बस्ने मान्छेहरूले चाहिँ यो सप्ताङ्ग आसनलाई एक एकवटा चेक गर्दै नै बस्ने हो, 1-2 मिनट लाग्छ। सर चेक गर्यो होइन, आँखासम्म, घुँडादेखि आँखासम्म 7वटा बिन्दुलाई, अनि त्यसपछि आँखा टक्क अडाएर अनि त्यसपछि अब दिएको इन्स्ट्रक्सनलाई फलो गर्ने है त। ल पहिला सुरु अब आफ्नो शरीरलाई सप्ताङ्ग आसनमा राखेपछि शरीरलाई अझ बढी रिल्याक्स बनाउनको लागि टाउको टुप्पाबाट खुट्टाको पाइतालासम्म एकचोटि सरर शरीरलाई स्क्यान गर्नुहोस्। यदि शरीरमा कतै पनि तनाव अथवा अरठोपन, शरीर अलिकति जक्डेको छ भने त्यसलाई पनि मनले यो मैत्री एकदम नरम चित्तले मनले त्यसलाई शान्त बनाउने अथवा त्यसलाई रिल्याक्स हुन दिने, अथवा यदि त्यो रिल्याक्स भएन भने त्यसलाई स्वीकारेर अगाडि बढ्ने। अब यति गरिसकेपछि मनलाई अघि नै मैले भने जस्तै श्वासमा केन्द्रित गर्ने हो। केही समयको लागि 21 श्वाससम्म गरे हुन्छ। यदि मन चञ्चल छ भने पुरै सेसन श्वासमै केन्द्रित गरे पनि फरक पर्दैन। यो पनि विपासनाको पूर्वागत नै हो। त्यसले गर्दा श्वास तान्दाखेरि पेट बिस्तारै फुलेको छ कि छैन र छोड्दाखेरि पेट बिस्तारै बसिरहेको छ कि छैन, त्यसमा मनलाई ध्यान लगाउने। आउँदाखेरि बिस्तारै पेट फुलेको, श्वास बाहिर जाँदाखेरि पेट बिस्तारै भित्र बसेको। अब जसको मन एकदम चञ्चल छ, त्यो चञ्चल भएको मान्छेले चाहिँ केही श्वास चाहिँ लामो लिएर लामो छोडे पनि हुन्छ। केही श्वास 3-7 श्वासको आवृत्ति लामो लियो अनि लामो छोड्यो। मन चञ्चल छ भने चाहिँ, नत्र भने अहिले आइरहेको गरेको श्वासलाई नै हाम्रो हारा चक्रमा हेर्ने हो। श्वासलाई हेर्ने क्रममा मन पनि चञ्चल हुन सक्छ, अथवा इङ्ग्लिसमा पेरिफेरियल अवेरनेस भन्छ। चराको चिरबिर, पानीको अथवा कुनै बाहिरी आवाज आइरहेछ भने त्यसलाई पनि रोक्नु जरुरी चाहिँ छैन, तर त्यो केन्द्रमा हुनु भएन। हाम्रो मूल चित्तको आलम्बन चाहिँ श्वास नै हुनुपर्छ, आएको श्वास अनि गएको श्वास। अनि अघि नै मैले भने जस्तै शरीरलाई रिल्याक्स राख्नुहोला, मनलाई पनि हल्का आरामको अवस्थामा ल्याउने। त्यो गर्दा गर्दै पनि मन मेरो स्पष्ट छ कि छैन त्यसमा पनि हाम्रो जागरुकता चाहिँ हुनुपर्छ। मन स्पष्ट छ कि छैन, अहिले यहाँ मेरो शरीरप्रतिको चेतना र मेरो वरिपरि भइरहेको कुराप्रतिको त्यो जुन पेरिफेरल अवेरनेस भने नि, बाहिरी चेतना, त्यो दुईटा नै भइरहे पनि फरक पर्दैन। अब एकदम मन एकाग्र भएर श्वासमा मात्रै अडे पनि फरक छैन, फेरि त्यहाँ त्यो पनि समस्या त छैन। तर अहिले हामी जस्तो आधिकारिक भर्खर ध्यान गर्न सुरु गरेको मान्छेको लागि बाहिरी आवाजहरू पनि आएकोमा त्यसले समस्या केही पनि गर्दैन, तर हाम्रो मूल होस चाहिँ श्वासप्रति हुनुपर्छ। अब तपाईँहरूजना कतिजनाको ढाड सिधा नभएको हुनसक्छ, म अलिकति तपाईँहरूको पोजिसन पनि चेक गरिदिन्छु है, नआत्तिनु होला। तपाईँहरू बस्नु भएकोहरूको म यसो यो गर्नु पर्दैन, छोडिदिनु हुन्छ। म हल्का छुन्छु है तपाईँहरूको बडीलाई, त्यो पर्मिसन लिएँ मैले। यति मात्र गर्दा नि अब याद गर्नुहोस्, तपाईँहरूको चेतनामा हल्का फरक पर्छ, अलिकति अवेरनेस चाहिँ ब्राइट हुन्छ है। टाउको अलिकति, हजुर, यता ढाड अलिकति, ढाड अलिकति, गुड गुड। अब तपाईँहरूजना कतिजनालाई मैले त्यो ढाड सिधा गर्दाखेरि हल्का त्यो आफ्नो चेतना, आफ्नो होस अलिकति ब्राइट भएको, अलिकति चम्किलो भएको अनुभव पनि भयो होला। अब यसरी शरीर र मन शरीरलाई वैरोचनको सप्ताङ्ग आसनको माध्यमबाट र मनलाई चाहिँ यो श्वासमा ध्यान केन्द्रित गर्नाले कर्मण्य अथवा अब ध्यानको लागि तयार बनाइसकेपछि अब हामी हाम्रो आशयमा लाग्छौँ। किन भन्दाखेरि बौद्ध परम्परामा हरेक कुराको आशय चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। अब हामी महायान परम्परा अभ्यास गर्ने भएकोले गर्दा हाम्रो आशय चाहिँ जहिले पनि बोधिचित्तले युक्त हुनुपर्छ। यहाँ बोधिचित्त भनेको के त भन्दा ध्यानमै बस्नुहोस्, केदारजी पनि बस्नुहोस्, बस्नुहोस् तपाईँ पनि होइन, किन खेर पार्ने समय। मैले यो ध्यान लगायत आजदेखि जुनै कर्म गर्दाखेरि पनि यो कर्मको पुण्यले, यो कर्मको कुशल विपाकले संसारको सबै प्राणीहरू मुक्तिको मार्गमा लाग्नको लागि हेतु बनोस्, यो मेरो पुण्य चाहिँ हेतु बनोस्, कारण बनोस् भनेर भन्ने बित्तिकै हामीहरूको सामान्य ध्यान पनि अब महायानको बोधिचित्तले युक्त भएको विशेष ध्यान हुन पुग्छ है त। गर्नु केही परेको छैन है, हामी सिर्फ आफ्नो आशयलाई मात्रै अलिकति सिफ्ट गरेको। ध्यान त गरिरहेछौँ, तर कहिले के गर्छौँ, मेरो लागि भनेर गर्छौँ नि। मेरो लागि पनि हो, किनभने संसारको सत्वमा म पनि पर्छु, तर संसारको सबै सत्वहरूमा म पनि पर्ने भएकोले सबै सत्वको लागि भनेपछि त राम्रो हो नि। गर्नु केही परेको छैन हामीले एक्स्ट्रा। के गर्ने भन्दाखेरि मैले यो गरेको ध्यान अथवा आजबाट ध्यानभन्दा बाहेक अरू कुनै सामान्य काम गर्दाखेरि पनि मैले त्यो काम अलिकति पनि राम्रो काम गरेको छु भने त्यो कामले संसारको सबै प्राणीलाई मुक्तिसम्म डोराउने त्यो चाहिँ प्रत्यय बनोस्, होइन, त्यसले कारण जुटाओस्। र यसरी अभ्यास गर्दै गएर एक दिन म आफै बुद्ध भएर सबैलाई पनि दुःखको चक्रबाट पार बनाउन सकौँ भनेर गर्ने आशय चाहिँ बोधिचित्त भयो। यसलाई बौद्ध परम्परामा चाहिँ पहिलो उत्तम भन्छ। तिनवटा उत्तम हुन्छ हाम्रो कुनै पनि काम गर्ने बेलामा, त्यो पहिलो उत्तम। अब हामी ध्यानमा आज छोटो गर्छौँ, टाइम पनि हामीसँग धेरै छैन। सप्ताङ्ग वन्दना नै ध्यानमा पनि हामीले रूपान्तरण गर्न मिल्छ। त्यसले गर्दाखेरि यसमा बोधिचित्त पनि ग्रहण गरिन्छ अनि सातवटा वन्दना पनि हामीले ध्यानको रूपमा रूपान्तरण गर्छौँ। यो चाहिँ महायानको अभ्यास हो। यसमा सातवटामा वन्दना, पूजना, पापदेशना, पुण्यानुमोदना, त्यसपछि धर्मको लागि अध्येषणा, अनि त्यसपछि हाम्रो याचना र पुण्यानुमोदना गरेर सातवटा हुन्छ। अब यो सातवटा चाहिँ हामी एक एकवटा गर्दै गर्छौँ अनि हाम्रो ध्यानको मूल आलम्बन नै हो। अब यो चाहिँ दोस्रो उत्तम भयो। दोस्रो उत्तममा के त भन्दाखेरि हामीलाई जे ध्यानको लागि दिएको आलम्बन छ त्यसमा कुनै अपेक्षा नराखिकन, कुनै पनि किसिमको लक्ष्य नराखिकन जे दिएको छ त्यसलाई बिना कुनै यो अष्टलौकिक धर्म भन्छ कि मलाई यस्तै फाइदा होला बेफाइदा होला, यो राम्रो होला नराम्रो होला, चिन्ता नगरिकन त्यो आलम्बनमा चित्तलाई अडाएर अगाडि बढ्ने। अब पहिलो चाहिँ वन्दना। अब हामी जस्तो आदि कार्मिकहरूले अब भगवान् बुद्धलाई वन्दना गर्दाखेरि मैले यो शरीर लिएर अनन्त अघिल्ला जन्ममा जुन शरीर ल्याएको थिएँ त्यसले अनन्त अकुशल कर्म गरे होला, त्यो सबै अकुशल कर्म शोधन होस् र भगवान् बुद्धको जुन काय छ हैन, पछि हामीले त्रिकायको कुरा गर्छौँ, त्यो काय चाहिँ मलाई लाभ होस् भनेर भगवान् बुद्धको अगाडि झुकेको। अब यो अहङ्कारको अथवा अभिमानको पनि प्रतिपक्ष हो, किनभने झुक्दाखेरि हामी कसैको अगाडि विनम्र हुन्छौँ, विनीत हुन्छौँ। त्यो गरेको सम्झिने यो वन्दना भयो। अनि पूजा गर्ने बेलामा चाहिँ हामीहरूको रागको, लोभको प्रतिपक्षको रूपमा हाम्रो जति पनि यो संसारको हाम्रो समृद्धि छ, सम्पत्ति छ, आफन्तजन छ, सबैलाई भगवान् बुद्धलाई, गुरुहरूलाई चढाएको सम्झिने, सम्झे पुग्छ यो, हैन। अनि यसो यो गर्ने बेलामा चाहिँ मेरो मनमा भएको राग, द्वेष, लोभ, मोह, त्यसको कारणले गर्दा पाएको दुःखहरू र म लगायत सबै सत्वहरूको दुःख चाहिँ र समृद्धि चाहिँ म भगवान् बुद्धहरूलाई, गुरुलाई चढाउँछु भनेर दोस्रोमा पूजा गर्ने।
त्यसलाई पूजा सामग्रीमा रूपान्तरण गरेर, अब त्यहाँ पनि सप्तविधानोत्तर पूजा भन्ने छ, तर यहाँ पूजा गरेको सम्झिने। पूजा गर्ने भनेकै आफूले अमूल्य मानेको कुरा सबै कुरा चाहिँ आफ्नो गुरुहरूलाई चढाएको है, यो पूजा भयो। त्यसपछि तेस्रोमा चाहिँ हामीले गरेको अकुशल कर्म, यो चाहिँ द्वेषको प्रतिपक्ष, जति पनि हामीले रिसको कारणले गर्दा अरूलाई हानि गरेको छ त्यो सबैको प्रतिपक्षको रूपमा मैले अहिले र अनादि जन्ममा अरूलाई काय वाक चित्तले हानि गरेको छ भने त्यसको म आज प्रायश्चित गर्छु, प्रतिदेशना गर्छु भनेर बुद्ध गुरुहरूलाई नलुकाइकन सबै कुरा प्रतिदेशना गर्ने। चौथोमा चाहिँ पुण्यानुमोदना। पुण्यानुमोदनामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो चाहिँ ईर्ष्या अथवा हाम्रो जुन चाहिँ ढाडेपन छ नि त्यसको प्रतिपक्ष। संसारमा मान्छे सफल भयो, हामीभन्दा राम्रो भयो, हामीभन्दा समृद्ध भयो भने मान्छेहरूको मनमा कतै न कतै एउटा ईर्ष्या हुन्छ। त्यसले हामीहरूलाई अझ बढी के गर्छ भन्दाखेरि गरिब बनाउँछ, अझ बढी असमृद्ध बनाउँछ, दरिद्र बनाउँछ। त्यसले गर्दा सजिलोसँग पुण्य लाभ गर्ने र हाम्रो ईर्ष्यालाई पनि रूपान्तरण गर्ने माध्यम भनेको चाहिँ अरू सफल भयो आध्यात्मिक रूपमा, सांसारिक रूपमा अथवा आर्थिक रूपमा सफल भयो भने ती सबैजनाको सफलताप्रति खुसी हुने हो। यस्तो त सबै संसारको मान्छेहरूलाई लाभ होस्, सबै संसारको मान्छे सुखी होस्, सबै संसारको मान्छे सफल होस् भनेर त्यो खुसी भयो भने चाहिँ त्यसले हाम्रो ईर्ष्याको औषधिको रूपमा काम गर्छ।